उयो बाहिर ऊ त्यो नानी त्यहाँभित्रको नानी।
अहिले हामी चाहिँ यता काठमाडौँ भएका छौँ।
विष्टको र प्रतिभा विष्टको जोडीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो जोडीको राम्रो होस् है, फलोस् फुलोस्, अरूले पनि यस्तै गरून्, त्यही भन्न चाहन्छु।
तपाईँको शुभ नाम?
मेरो सानो न्यौपाने।
अहिले हामी यो काठमाडौँ मलमा सबैजनालाई तिहार
मलाई त एकदमै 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 अनौठो लाग्छ या कि यस्तो जोडी मैले सोचेको पनि थिइनँ होला कि यस्तो पनि हुन्छ नेपालमा भनेर।
एकदम राम्रो लाग्छ।
साँच्चै यो एकदमै भाइरल भएको छ तपाईँहरूको जोडी। सधैँभरि खुसी रहोस्, सधैँभरि राम्रो साथ रहोस्, एकअर्कामा परिपूरक भएर बाँच्नुहोस् तपाईँहरू होइन। एकदमै एकदमै राम्रो लाग्छ मलाई त, एकदमै भन्नै नपुग्ने। तपाईँहरूको जोडी एकदमै अविस्मरणीय रहोस्, तपाईँको क्षणहरू, तपाईँको जोडी।
धन्यवाद तपाईँलाई है। हेलो नमस्ते आन्टी, तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्ते। ल तपाईँको जोडी चाहिँ धेरै धेरै राम्रो होस्, फुलोस् फलाओस्, सधैँ यस्तै खुसी हाँसी जीवन बिताउनु पाइयोस्, त्यही भन्छु। म पहिलोपटक देख्दैछु तर धेरै खुसी लाग्यो।
अचम्म पनि लाग्यो होला होइन यो जोडी देखेर हामीलाई होइन, अचानक हाइलाइटमा आउँदा होइन तपाईँलाई अचम्म पनि लाग्यो होला होइन। अरू केही भन्नुपर्ने छ भने भन्नुहोस्।
होइन, ठिकै छ, तपाईँहरूको यस्तै सधैँ खुसी रहोस्। अब।
धन्यवाद।
बार याकी कान्तिपुरमा काम गर्थ्यौँ र हाम्रो परिचय त्यहाँबाट भयो होइन। तीबाट नै हाम्रो साथीत्वको भावना निभाउँदै गयौँ। उहाँको योभन्दा पहिले पनि ब्रेकअप भएको हो होइन। ब्रेकअप भइसकेपछि फेरि पुनः मिलन उहाँले गराउनु भएको हो। उहाँको धेरै हात छ, उहाँको सपोर्ट छ होइन। उहाँ एकदमै त्यो मिलन नहुँदासम्म उहाँ तडपिन्थ्यो क्या, भन्थ्यो क्या सुमन सर म के गरौँ कसो गरौँ, अब म मर्छु होला, म उहाँ बिना मेरो जिन्दगी अब गाह्रो भयो, म बिच
मेरो जिन्दगी गाह्रो भयो, म एक त सानो छु, उसले हार खाइसकेको थियो। त्यो साथीको सपोर्टले एउटा त कलाकार बन्ने सपना देखेको छस् भन्ने थियो होइन। कलाकार बन्ने देखेपछि हामी कुरा गरिदिन्छौँ, तँलाई धेरैसँग कुरा गराइदिन्छौँ। अनि धुम्फो पनि खेलाउनु भन्नुभएको छ जय किसन दाईले होइन। जय किसनसँग पनि भेट गरायौँ हामीले पहिला नि। त्यस पछाडि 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 आफै मिडियाले खोज्न थाल्यो होइन। यो पछाडि जोडी भएपछि त एउटा अचम्मितको पनि जोडी भयो होइन।
एकदमै एकदमै अहिले बखत विष्टलाई हामी भेट्न त एकदमै हत्ते हत्ते भइरहेछ, हम्मे हम्मे भइरहेछ,
सँगै एउटै थालमा खाएको मान्छे नै भेट्न पाउनु भएन।
भएको छैन हो। सही हेर्नु अहिले उहाँ
मैले चाहिँ एकदमै बाहिर छु है फेरि, म चाहिँ किनभने म चाहिँ सँगसँगै एउटै
अब उहाँहरू भनेको एकदमै क्लोज, एकदमै एउटै रुममा बस्नुहुन्छ।
रुममा होइन, त्यो भएर पनि होला उसको सँगसँगै होइन, उसले खाना नखाँदा पनि नखाने, आफू पनि भोकै बस्ने चाहिँ भइराखेको छ।
तर हाम्रो चाहिँ के छ भने एकदमै
अहिले 3 बजी आएर खाना खाइयो आज पनि।
साथीको लागि ज्यानै पनि दिन सक्नु,
साथीको लागि ज्यानै पनि दिन्छ। र अबका क्रममा कसरी उँभो लाउने, कसरी माथि पिराउने भन्ने कुराहरू पनि एकदमै मैले आजको क्रममा अहिले 3-4 दिन भयो मैले अफिस छोडेर लागि परिरहेछु।
साथीको
छाडी जाने निष्ठुरीको याद आयो, सम्झी सम्झी रुने गरायो। यो चाहिँ बखतजीको एकदम बेस्ट सङ हो। उहाँले जहिले पनि हाम्रो डान्स प्रोग्राममा
उहाँ चाहिँ डान्समा चाहिँ त्यही गाउने गर्ने क्या, छोडेपछि चाहिँ एकदमै यो
उहाँको बेस्ट सङ चाहिँ छाडी जाने निष्ठुरीको याद आयो, रवि तामाङले गाउनु भएको। तर जे होस् उहाँको गाना चाहिँ एकदमै मन पराउनुहुन्थ्यो र उहाँ डान्स गर्दा पनि त्यही गानामा जानुहुन्थ्यो। एकदमै उहाँको त्यतिखेर ट्रेजेडी परेको थियो, त्यो ट्रेजेडीको पलमा चाहिँ उहाँ त्यही गानामा जानुहुन्थ्यो होइन। छाडी जाने निष्ठुरीको याद आयो भन्ने गानामा जहिले पनि जानुहुन्थ्यो। म चाहिँ खालि ऱ्याक गर्थेँ छाडी जाने।
ल
हजुर नमस्ते। मैले फ्रिडम इन्टरटेनबाट छाडी जाने निष्ठुरीको याद आयो भन्ने त्यो गरेको थिएँ, किनकि त्यो बेलामा त्यस्तै पीडा परेको थियो अनि मैले त्यो गीत गरेको थिएँ। त्यहाँबाट पनि हल्का अवसर मिलेको थियो मलाई होइन, त्योमा नमिलेको चाहिँ सुधारेँ होइन, मिलेको चाहिँ ठिकै भयो भनौँ होइन, रमाइलो भएको थियो होइन, अब गरेको थियो
जे होस् त्यो दिन मजा आएको थियो हामीलाई होइन, रमाइलो भएको थियो। दुःखको क्षणमा पनि खुसीको क्षण अनुभव भएको थियो होइन।
भएको थियो भनौँ न।
जे साथीहरूसँग सामेल हुन पाइयो, सबैजना मिलेर बसियो, खाइयो, रमाइलो गरियो होइन, एकदमै रमाइलो भएको थियो।
हजुर,
अब यसै गरी अब अगाडि पनि गरौँला भन्ने सोच छ होइन। अब साथी
अब अगाडि बढाउन त एकदमै हाम्रो हात पनि छ होइन।
तपाईँ सानै दुःखको दिनबाट सहकार्य गर्दै आउनुभएको छ सबैजना।
खास गरी भन्नुपर्दाखेरि हाम्रो भेट चाहिँ
तपाईँले पहिलाको त्यो दुःखको दिनलाई सम्झिँदा अहिले यो अवस्थामा अहिले खुसीको क्षणमा कसरी लिनुहुन्छ?
खास गरी भन्नुपर्दाखेरि जुन अहिले व्यापक रूपमा अहिले बखतजी हाम्रो यानि कि साथी छोटु साथी अहिले हाइलाइटमा आइरहनु भएको छ, एकदमै एकदमै खुसीको महसुस गरिरहेको छौँ होइन। हाम्रो भेट चाहिँ खास गरी भन्नुपर्दाखेरि तिनकुने कान्तिपुर डान्समा भएको हो। हामी डान्समै काम गर्ने हो होइन, हामी सबैजना होइन। र हामी तिनीहरू नै काम गर्दा गर्दै हाम्रो पहिचान भयो, परिचय भयो होइन। ती परिचय हुँदा हुँदै अनि बखतजीको एकचोटि ट्रेजेडी पनि परेको थियो होइन, त्यो हामी लुकाउने नलुकाउँ होइन। र ट्रेजेडी पर्दा पर्दै अहिले उहाँ अहिले जुन अहिले उहाँको मिलाउने हाम्रो इमेन बनियाले पनि धेरै नै सपोर्ट गर्नुभएको छ उहाँको लभ मिलाउनलाई होइन। जब उहाँ लभ मिलो उहाँ यानि कि आफू यानि कि आफ्नो
हाम्रो सरलाई सोध्नुपर्छ, मिलाउने हात छ कि छैन भनेर चाहिँ उहाँलाई नै सोध्नुपर्छ है।
आफ्नो श्रीमती।
धन्यवाद। अब सबैको साथ छ होइन, अब यसै गरी साथ दिँदै जानुहोस् भन्छु होइन। अहिलेलाई मलाई हतार छ होइन, म चाहिँ अब लाग्छु।
म पनि त्यही भन्न चाहन्छु मिडिया।
हजुर नमस्ते, म बखत विष्ट कलाकार, अहिलेको चर्चित कलाकार भन्नु पर्यो। यो डेली अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद, किनकि मलाई यहाँसम्म ल्याइदिनु भयो, इन्टरभ्यू दिने चान्स पनि दिनुभयो होइन, के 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 सहयोग पनि गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि हानिदिनु होला भन्न चाहन्छु। यसै गरी हामीलाई, हाम्रो जोडीलाई माया गरिदिनु होला। सधैँभरि तपाईँहरूको साथ जरुरत छ हामीलाई। अब तपाईँले नै माया नगरेपछि हामीलाई कसले नै माया गर्छ र यति भन्दै अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद। अरू चाहिँ
अरू के चाहिन्छ बहिनी?
अरू के चाहिन्छ? आइजना जे चाहिन्छ जुत्ता हेर्ने कि चप्पल हेर्ने? जुत्ता त्यसको साइज सानो दिनु न बरु, त्यो चाहिँ हुँदैन होला।
ए हो,
यो पनि सानो छ।
चाँचाँडो गरौँ, चाँचाँडो गरौँ, अहिले हतारमा छ भने।
अरू।